10मा अध्ययनरत बहिनी। अनि मैले कम तयारी रूपमा बसिदिनु हुनको लागि नीलबाराई माध्यमिक विद्यालयको अन्जु लामा बहिनीलाई पनि तयारीपूर्ण रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सम्पूर्णमा, म बागेश्वरी माध्यमिक विद्यालयबाट सोनी मोक्तान र मेरो कविताको शीर्षक रहेको छ खुला दिशा मुक्त नेपाल। हिँड्दैछु म यात्रामा, पेटको जात्रामा, थाहा छैन कहाँ बिसाउँ पेटको भारी, म छु अलपत्रमा। थाहा छैन कहाँ बिसाउँ पेटको भारी, म छु अलपत्रमा। छेउकी आमै कराउँछिन् आइयाबा भन्दै पेट समाउँछिन्, छेउकी आमै कराउँछिन् आइयाबा भन्दै पेट समाउँछिन्। अरूलाई के थाहा उनको व्यथा, उनी आफै शौचालय कल्पनामा उतार्दछिन्, उनी आफै शौचालय कल्पनामा उतार्दछिन्। हेर्दा हेर्दै आमैको आश हराउँदै गए, हेर्दा हेर्दै आमैको आश हराउँदै गए, स्वास्थ्य बिग्रन्दै गए, सबै भन्दै गए, नेताहरूले आफ्नो घरमा शौचालय बनाउँदै गए, नेताहरूले आफ्नो घरमा शौचालय बनाउँदै गए। पेटको भारी कति थाम्न सक्नु, पेटको भारी कति थाम्न सक्नु, त्यसैले बाटोको झारीमा खोलाको छेउमा भारी बिसाइ गए, त्यसैले बाटोको झारीमा खोलाको छेउमा भारी बिसाइ गए। त्यो देखेर मैले भने, त्यो देखेर मैले भने, मानिसमा चेतना शिक्षा भएको भए, स्वास्थ्य सरसफाइमा ध्यान दिएको भए, मानिसमा चेतना शिक्षा भएको भए, स्वास्थ्य सरसफाइमा ध्यान दिएको भए, सार्वजनिक शौचालय खोलेको भए, न पानी दूषित हुन्थ्यो न झारी गनाउँथ्यो, न पानी दूषित हुन्थ्यो न झारी गनाउँथ्यो। त्यसैले शौचालय बनाउनु पर्छ, एक घर एक शौचालय नियम चलाउनु पर्छ, एक घर एक शौचालय नियम चलाउनु पर्छ। खुल्ला।